अनि भन्ने बेला के भने बोल्न पाइन्न। मलाई त यतिसम्म गरियो, भिम रावलसँग कुरा गर्यो, भेट्यो भने तिम्रो नम्बर काटिनेछ, तिमीले योजना पाउने छैनौ। हुँदाहुँदा एक ठाउँमा त केसम्म प्रचार गरेछ भने साथीहरूले मलाई फोनबाट जानकारी गराएको थियो भने त्यो भिम रावलसँग किन त्यहाँ चाहिँ भेट्न गएको? भिम रावल भन्ने त दुर्गा प्रसाई जस्तै हो, किन भेट्न गएको? भनौँ यो तहको भन्ने मान्छेहरूको तपाईँ दुर्गा प्रसाई जस्तो व्यक्ति, झापाको दुर्गा प्रसाई भन्ने व्यक्ति जस्तो हो भने त व्यक्ति जस्तै हो, मेरो पनि नाक मुख आँखा कान छ। तर दुर्गा प्रसाईजी भनेको यो केही समयपछि उहाँ एउटा व्यवसायमा आउनुभयो। म त 32 सालमा नै जेल परेर राजनीतिक यात्रामा यो पार्टी निर्माणमा लागेको मान्छे हो नि। अब मान्छेलाई जसलाई जे भन्दा हुन्छ, अब काहीँ दुर्गा प्रसाई जस्तो हो, काहीँ चाहिँ यो बालेनको मान्छे हो, यो जस्तो पनि भनेको पनि पाएँ मैले। अचम्म अचम्म, काहीँ राजाको मान्छे हो, काहीँ यो त माधव नेपालको मान्छे हो, भन्नुहोस् त।
सबै भनेको पाइयो तर एमालेको मान्छे भनेको पाइएन।
नै एमालेको त एमालेबाट त हामी हटाउँछौँ, केही समयमा हटाउँछौँ भनेर प्रचार गरेको पनि पाएँ मैले।